ठिक छ, एकदम चिल मार्ने हो, चिल मार्ने हो। यो घ्याम्पामा यो दुईटा राँगा चाहिँ पाक्छ होला। त्यही हो।
आम्दानी चाहिँ नहुने अनि खटेर मात्रै त फेरि।
आम्दानी।
आम्दानी।
हेलो साथीहरू, सम्पूर्ण मित्रहरूमा दर्शन नमस्कार। आफ्टर लङ टाइम तपाईहरूलाई हाम्रो भ्लगमा स्वागत गर्न चाहन्छु। सो तपाईहरूलाई मैले मेरो फेसबुकबाट त जानकारी दिएँ, हामीले चाहिँ हाम्रो अपार्टमेन्ट चेन्ज गरिसकेको छौँ, नयाँ लोकेसनमा छौँ। तपाईहरूलाई म देखाउन गइरहेको छु यहाँको इन्भाइरोमेन्ट। हामी अहिले चाहिँ साइप्रसको पहिला चाहिँ पोलिस भन्ने ठाउँमा बस्थ्यौँ भने अहिले चाहिँ हामी पोलिसदेखि एकदमै भनौँ न गाउँतिर आएको छौँ। गाउँमा, तर यो गाउँको चाहिँ यो हामी बस्ने ठाउँ चाहिँ पहिला चाहिँ यो ताब्रोस होटल अपार्टमेन्ट रहेछ। सो अहिले चाहिँ हाम्रो होटल मालिकले यो लिएर हामीलाई यहाँ सारेको छ। एकदमै राम्रो ठाउँ छ। तपाईँहरूलाई हाम्रो यो चाहिँ खास हामी यताबाट आउँछौँ, आउने ठाउँ हो यो, यताबाट आउने ठाउँ हो। यता यो बाटोबाट हामी आउँछौँ भने यसरी हामी जाने आउने बाटो चाहिँ यस्तो छ है। अनि यताबाट सट्ट आउने, अनि त्यस पछाडि यो हाम्रो 22 नम्बर रुम हो, स्टुडियो रुम परेको छ साथीहरू। स्टुडियो रुम चाहिँ धेरैलाई थाहा भइसकेको छ होइन, कमलाई मात्रै थाहा नहुन सक्छ। स्टुडियो रुम चाहिँ मलाई पनि पहिला आफू नबस्दा थाहा थिएन। सो स्टुडियो रुम चाहिँ कम्प्लिटली एउटा हलमा किचन, बेडरुम सबै थोक त्यहीँ भएको हुने रहेछ है। सो कपाललाई बस्न त ठिकै हो, तर अलिकति मलाई चाहिँ त्यो किचन एकै ठाउँ भएकोले चाहिँ अलिकति ऊ लाग्छ। ल स्विमिङ पुल त के हो, सबै बन्द गरेछ त, स्विमिङ पुल बन्द गरिदिएछ। ल स्विमिङ खेल्नुपर्ने ठाउँमा त बन्द पो गर्दैछ। ल यसै छ, फाल्दै रहेछ पानी, सबै पानी फाल्दै रहेछ, पानी सुकाएर अनि बन्द गर्ने रहेछ। ओके, सो हामी बस्ने ठाउँ यस्तो छ। यो ताब्रोस, मैले अघि नै भनिहालेँ, ताब्रोस होटल एन्ड अपार्टमेन्टको यो ठाउँ चाहिँ हाम्रो साउले किनेको छ। यो हाम्रोतिर यो घन्टे फुल भन्छ नि होइन, हेबिस्कस के, कति मजाले फुलेको यहाँ काटेर यस्तो मजाले बनाएको छ, कोपिलै कोपिला छ कि यस्तो छ। यो लाइन हाम्रो लाइन हो, उताको लाइन पनि किचनको लाइन हो, माथि सर्भिसको बसेको छ। यो भनेको चाहिँ यो चाहिँ रिसेप्सन यहाँको ताब्रोस होटल एन्ड अपार्टमेन्टको यो हो रिसेप्सन है। ल यहीँ हो हामी बस्ने। यो एरिया धेरै ठुलो त छैन, ठिक्कको छ। यो गाउँको बाटो। ल उताबाट आउने हो। यो इस्टरको लागि यो चिकन अन्डाहरू बाटोमा ठाउँ ठाउँमा सजाएको छ भने यता चाहिँ गाउँ कम्प्लिटली गाउँ हो, मान्छे त्यति धेरै छैन। यहाँ सहरमा पनि हाम्रो जस्तो त्यस्तो खचामखच हुँदैन पनि होइन, सबै आफ्नो आफ्नो काम काममा गाडीमै हुन्छ। सो यहाँदेखिको एरिया चाहिँ अपार्टमेन्ट यो ताब्रोसको हो भने अहिले चाहिँ उमालिरहेको छ। ओके, सो सुपर मार्केट पनि यो एरियामा 7 मिनट जति हिँडेर गएपछि आउँछ, तर सानो सुपर मार्केट छ।
हामीलाई चाहिँ अब चामलहरू धेरै हामीले प्रयोग गर्ने भएको होइन, यहाँ चाहिँ चामलहरू त्यति धेरै प्रयोग गर्दैन, सानो सानो प्याकेटमा हुन्छ 1 केजी 2 केजीको। हामी चाहिँ अब ड्याङ्ग्राङ्गै भर्सक 3-4 छाकै भातै खाने मान्छेलाई चाहिँ यहाँ चाहिँ अलिक पाउँदैन, बोरा बोरै चाहिँ पाउँदैन, लाइक अब 20-25 किलोको बोरा चाहिँ पाउँदैन। अनि त्यही आलु, प्याज, टमाटरहरू यस्तैहरू पाउँछ। अनि मासुहरूको भेराइटी पनि धेरै हुँदैन, चिकन हुन्छ, अनि त्यही माछाहरू फ्रोजन आइटमहरू राखेको हुन्छ। सो यो यहाँको भिल्लाहरू अहिले चाहिँ सबै हामी स्टाफहरूलाई यहीँ सारेको छ है। सबै अहिले ड्युटी जाने ड्युटी छ, रेस्ट गर्ने रेस्ट गरिरहेछ। सो यो भिलेजमा आएको छौँ हामी। म तपाईँहरूलाई यहाँदेखि उतातिर उता यो डाँडादेखि समुद्र देखिने डाँडातिर पनि म देखाउन चाहन्छु यहाँको दृश्य कस्तो देखिन्छ। म पनि गएको छुइनँ, तर यसो कान्छीसँग अब जान लागेको छौँ है। जाने होइन त,
लुगा सुकाएर जाऊँ ल, अब लुगा त भयो।
हुन लाग्यो। ल हामी उयो बाटो जान लाग्यो क्या, यहाँबाट धेरै टाढो होइन। यसो खाना खाएको, ड्युटी गएर आइसकेको, अनि आज बिहानै 6 बजेदेखिको 2:30 बजेसम्मको ड्युटी सकेर अनि ट्याक्सीमा त यहाँदेखि त्यहीँ खुद्रुक्क 3 मिनटमा ल्याइदिन्छ, जानु आउनु, अनि छिट्टै आइपुगिन्छ। पहिला चाहिँ अब बसमा गइन्थ्यो भने बसमा चाहिँ अब झन्डै आधा घन्टा हामीलाई लाग्थ्यो, 15 मिनटको बाटो रोक्दै ओह्राल्दै चढाल्दै गर्दाखेरि भने अहिले चाहिँ हाम्रो यता आउने चाहिँ गाउँतिर आउने चाहिँ बसको सुविधा हामीलाई हाम्रो टाइम टेबल अनुसार नमिलेको भएर ट्याक्सीको सुविधा गरेको छ, ल्याउने लाने। अनि ट्याक्सीमा आउँदा चाहिँ 3 मिनटमा ल्याइदिँदो रहेछ, 3 देखि 4 मिनट, हद्दै भए धेरै भए 5 मिनटको बाटो हो। तर हिँडेर जानु चाहिँ उकालो र डाँडा भएको भएर त्यस्तै 30 मिनट 35 मिनट जस्तो लाग्छ, त्यस्तो छ। यो चाहिँ हाम्रो नेपालीहरू नै छौँ हामी यता यो एरियामा।
घाम आइहाल्दो रहेछ।
सो उखलेर टक्क अब अकबरे अनि अब भयो भने रायोको साग यसो उ गरेर खानुपर्छ भनेर सल्लाह गरेको थियौँ क्या हामीले।
तर रायोको सागको दाना चाहिँ कहाँ छ त?
दाना अब खोजखाज गर्नुपर्छ, यता गाउँको साथीभाइहरू भेटिन्छ बिस्तारै।
टन्नै छ अरे त यता नेपाली बहिनी।
अनि उमारेर अनि त्यसलाई फलाइ फुलाइ गरेर खानुपर्छ साथीहरू। अनि यहाँ चाहिँ लेमन किन्नु नपर्ने रहेछ है, हामी उता चाहिँ लेमन पनि किन्नु पर्थ्यो, यहाँ चाहिँ किन्नु पर्दैन रहेछ। लेमन यता वरिपरि थुप्रै छ, थुप्रै छ। सो यहाँ चाहिँ यस्तै हो, यहाँ जौ खेती हुन्छ धेरै जसो।
यता यो के के रहेछ नि गाउँहरू यता मासतिर।
लेमन यहाँ यसरी फल्छ, फल्दैछ फुल्दैछ झरेको छ भाइ, यहाँ वास्तै हुँदैन कि, यस्तो खालको हुन्छ, फल्छ। हाम्रोमा चाहिँ यो रुख टाइपको, यो सुन्तला टाइपको बोट मैले देखेको छुइनँ। हाम्रो गाउँतिर चाहिँ भुइँमै लत्रिने सानो झुप्लुक्कको हुन्छ, यहाँ चाहिँ ठुलो ठुलो बोट झ्याङ लेमनको हुने, सुन्तलाहरू जस्तै नै। ओके, अनि के मलाई चाहिँ यहाँ एउटा कुरा भन्न मन लागेको, हाम्रो त्यो ठाउँतिर नेपालमा होइन, नेपालमा चाहिँ गहुँ खेती गर्दाखेरि, जौ खेती गर्दाखेरि हामी खेती भन्नाले अब पानी पट्टिने ठाउँ होइन, त्यस्तो खाल्टो परेको त्यस्तो चिसो ठाउँ हेर्छौँ। यहाँ चाहिँ पुरै यस्तो डाँडामा, सुखौरो डाँडामा हुन्छ कि,
यस्तो त कस्तो राम्रो भ्यू त देखिँदो रहेछ नि।
यस्तो सुखौरो डाँडामा हुन्छ, एकदम मजाले फलेको हुन्छ क्या। म तपाईँहरूलाई देखाउँछु है, यहाँ त छैन होइन, यो त बाँझो बारी हो, यो यस्तो आफै उम्रेको यो झारपातहरू फुलेको छ, हरियाली। अहिले चाहिँ पानीहरू परिरहेछ नि त, अप्रिल भइसक्यो, आज अप्रिल कति गते, 9 गते, 9 तारिक गते भनेपछि 8 तारिक, 8 तारिक, अप्रिल 8 तारिक भइसक्यो र पनि पानी हिजो अस्तिसम्म परिरहेको थियो।
परि नै रहेछ।
अनि त्यो भएको भएर यहाँ अहिलेसम्म हरियाली मजाले, झारहरू पनि मजाले फुलिरहेछ कि, नत्र भने चाहिँ यो सबै सुखौरो सुखौरो लाग्ने।
बनाउँदै रहेछ नि घरहरू।
घरहरू बनाउँदैछ यतातिर, तलदेखि चाहिँ राम्रो देखिन्छ। हामी पोलिस त्यो लाची हो, त्योदेखि पनि उतै यहाँदेखि नजिकै देखिन्छ। इस्टरको लागि खरायो, खराएर खराएको बच्चा कोही हो, एन्थुली जस्तो।
यो त आफ्नो आफ्नो घर जाने बाटो होला नि।
ल घर बनिँदैछ यतातिर पनि। हामी फर्स्ट टाइम निक्लेको, अस्ति त सरेको है, हिजो छाडी अस्तिको दिन मन्डे,
हजुर, अस्तिको दिन सरेको, आज बल्ल अब आज
मन्डे, हिजो ट्युसडे भयो, आज वेन्सडे। तल देखिएको निलो समुद्र कस्तो मजाले देखिएको छ भने त्यो परको गाउँ भनेको चाहिँ गाउँ भनेको छु, त्यो चाहिँ सहर हो यहाँको, हामी बस्ने पहिला बस्ने सहर त्यो ठाउँमा पोलिस, यो लाची, अनि यतातिरको लाची होटलहरू सबै। ऊ त्यो बनिँदै गरेको माटोको ढिकुरो जस्तो देखिँदैछ, त्यो फुस्रो फुस्रो टाइपको, त्यो नयाँ होटल हो।
त्यहाँनिर हो त्यो लाची।
लाची उयो बारेको क्या हो त, सेतो त्यो भएको। फेरि पनि हेर्नु बादल यस्तो मडारिरहेछ कि पानी कतिखेर पर्छ थाहै हुँदैन। ल पानी पर्न लागेछ, निस्किने कि ननिस्किने भयो हौ। यहाँ त एकैछिनमा वार्रै पर्छ, चिसो हावा चलिरहेछ।
पानी पर्छ कि क्या हो?
यता तलतिरबाट हामी आउने, होटल आनासा जाने, एकछिन निस्क्यौँ भनेको त पानी पो पर्ला जस्तो भयो। यहाँ त वार्रै पानी परिहाल्छ साथीहरू, उयो अँध्यारो यताबाट उयो,
अँध्यारो हुँदैछ भरे फेरि।
यहाँ त हुर्रै पानी पर्छ। ल यो चाहिँ आफ्नो आफ्नो भिल्लातिर जाने बाटो हुनसक्छ होइन, यहाँ किनभने धनीमनीहरूले यो डाँडाकाँडामा भिल्लाहरू बनाएको हुन्छ, उनीहरू आफै आएर टाइम स्पेन्ड गर्ने पनि, अनि त्यस पछाडि अब चलेन भने भाडासाडामा धनीमनी अरू बाहिरको विदेशीहरूलाई दिने, त्यस्तो हुन्छ। ल यहाँनिर आर्टिचोक रहेछ है, यो फलिरहेछ त्यो थुम्की, त्यो फुलेको हेर न निलो कति राम्रो नि, त्यो अर्कै हो, झार नै हो त्यो पनि।
कस्तो राम्रो नि।
यहाँ यतिखेर चाहिँ झारपात सबै फुल्ने। यहाँ हेर्नुहोस् त यो कति राम्रो, सबै मजाले फुलेको लहरा। ल हामी बस्ने उतै हो, त्यताबाट चाहिँ बाटो छैन, उता अगाडिबाट आएको। अगाडिबाट चाहिँ लगभग 20-25 20 मिनट जस्तो
यताबाट पनि भएको छ कि होला है।
हिँडेर उता गाउँतिर जाने छ होला, निस्किने भनौँ न। यहाँ त जता पनि हुन्छ बाटो त। यहाँ चाहिँ रुखहरू भनेको यही ओलिभ्सको सल्लाह अनि यो क्यारोप
मारो कस्तो काँडा रहेछ।
काँडा
उता हेर्दै हिँड्दै
भिडियो घाइते भयो घुँडामा छ्याम्मै काँडाले, काँडाको झुप्पामा घुँडा ठोक्यो, घुँडो फुक्ल्यो।
कत्रो काँडा
यस्तो यो झारपातहरू फुलेर अहिले कस्तो दामी भएको हुन्छ भने समुद्र निलो देखिँदैछ।
कहाँनिर तर कोठामा बस्छ।
ल अलिकति जुम गरेर तपाईँहरूलाई देखाउँछु, निलो समुद्र। हेलो, चिसो हावामा नजाउँ अब,
जाऊँ है।
जाने। हेर्नु न यहाँ पानी पर्नुलाई यस्तो भएर हावा सुइँकी सुई चैतको वैशाखको हावा जस्तो हाम्रो उता गाउँतिर नेपालतिर त्यस्तो हुन्थ्यो, त्यस्तै हावा चलिरहेछ। सुइँके सुइँके
काँडा रहेछ नि त नि। कस्तो त ड्वाङ्गै हानिदियो अन्त।
काँडा रहेछ नि त रे।
अनि मलाई त्यही माथि यो घुँडा के भएर अघिदेखि दुखिरहेको।
काँडा कस्तो काँडाले घोचेको भन्नु न, यस्तो
त्यहाँ काँडा छ क्या यो झ्वाप्पैवाला कत्रो।
यो
अनि अबु
ए घुँडा दुखिरहेको थियो अरे, अकुपञ्चर भएछ यसले घोचेर। आलमन्ड त हो नि यो, आलमन्ड है यो फलिरहेछ आलमन्ड। यहाँ चाहिँ नफल्ने चाहिँ केही छैन फ्रुटहरू, सुन्तला, कागती, भोगटे, अनार अनि एभोकाडो, अङ्गुर सबै थोक।
के अरे ब्राजिल नट्स हो कि ब्राजिलियन नट्स, अनि यो आलमन्ड भइहाल्यो है सबै।
ब्राजिलियन नट्स हो त्यो, सबै थोक हुन्छ क्या यहाँ। यस्तो यस्तो खरखरो छ यो जई घाँस हो।
ओलिभ्स त झन् टन्नै
ओलिभ्स त कति हो कति, यता बाटो रहेन रहेछ, यहाँसम्म मात्रै रहेछ। सो हाम्रो अप्सन भनेको उतै फर्केर जाने।
अनि यता कहाँ, अनि यता
यो प्लटिङ गरेको जग्गा रहेछ के।
रहेछ आधी बाटो मात्रै।
बाटो यहाँसम्म ल्याइदिएर जग्गा।
अब घर बनाएपछि मात्रै उता बाटो खोल्ने होला।
ऊ त्यो पारी पारी उमा चाहिँ त्यो यस्तो पाखै यस्तै बारीमा त्यहाँ गहुँ छरेको छ कि। मलाई हो यस्तो चाहिँ अचम्म लाग्छ, हाम्रो पनि त्यस्तो डाँडा पाखामा पनि हुनुपर्ने भन्छु कि।
हाम्रो त खेतमा मात्रै हुन्छ पानी।
हाम्रो त खेतमा मात्रै हुन्छ, धान फल्ने ठाउँमा।
यस्तो होला नि त नि, उनीहरूको त नि यहाँ पानी हुन्छ नि र त्यो कुरा हो होइन त, त्यो भएर पनि हो।
ठिक भन्यो, हो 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 ठिक भन्यो।
हाम्रोतिर चाहिँ अब खेतमै मात्रै हुनुको किन कारण भन्दा पानी
तिमीले ठिक कुरा गर्यौ कान्छी, हेर उसले ठिक कुरा गर्यो। के ठिक कुरा गर्यो भने नि, यहाँ जस्तै नेपालमा पनि सरकारले चाहिँ पहिलो प्राथमिकता चाहिँ कृषकलाई दिएर होइन, अब प्रविधिदेखि लिएर हरेक कुरामा सपोर्ट गर्ने हो भने नेपालको त्यस्तो राम्रो उर्वरा हुने माटो छ, जमिन छ, खाली भएको छ। यस्तो यो यहाँको माटो हेर्नुभयो भने त त्यहाँको त यहाँको माटो र हाम्रो माटो दाँच्ने हो भने त आकाश पातालको फरक छ। यहाँ ढुङ्गै ढुङ्गा ग्याङग्याङ्ग परेको सबै यो एरिया त्यस्तै नै छ। तर यहाँ चाहिँ पानी र मलले गर्दाखेरि सबै थोक हराभरा देखिन्छ कि। त्यहाँ पनि हाम्रो पनि त्यस्तै बनाइदिने हो भने पानी, यहाँ फेरि कृषकहरूलाई सहुलियत मूल्यमा इलेक्ट्रिसिटी होइन, जस्तै ठाउँ ठाउँमा जमिनमा त्यो के भन्छ हाम्रो अब बोरिङ गाडे जस्तै पानी निकाल्छ क्या पम्पिङ गरेर, अनि त्यसरी अनि यो ठाउँ ठाउँमै अनि सबै आफ्नो जमिनमा पानी त्यसरी पटाउँछ कि। त्यही भएर त यो ओलिभहरूको बोटमा अब हाम्रोतिर चाहिँ थोपा सिँचाइ भन्छ, पाइप बिछ्याएर रुखको फेद फेदमा जरा जरामा चाहिँ एक टाइममा अब दिनमा अब हप्तामा त्यसरी पाइप अब त्यो ओछ्याएको पाइपबाट चाहिँ पानी मजाले भिज्ने गरी छोडिदिने त्यस्तो खालको ऊ छ क्या, सिस्टम छ। त्यही भएर यहाँ त्यो भएर पनि यो डाँडा काँडा सबै जौ फल्नु गहुँ फल्नुको कारण चाहिँ त्यो हाम्रो चाहिँ खेतमा मात्रै हुन्छ।
भनेको बल्ल बुझ्नुभयो।
बल्ल दिमाग है।
खेतमा त पानी जान्छ नि त, अब हाम्रो
हाम्रो पनि गभर्मेन्टले चाहिँ यस्तो खालको चाहिँ किसानलाई चाहिने उपभोग्य चिजदेखि हरेक कुराहरू चाहिँ प्राविधिमा सपोर्ट गर्यो भने पक्कै पनि भोलिको दिनमा चाहिँ नयाँ नयाँ प्रविधिहरू आइदिएदेखि अझ बढी हाम्रो नेपालमा झन् उत्पादन हुन्थ्यो होला भन्ने जस्तो लाग्छ क्या। र मलाई पनि गरौँ गरौँ लाग्छ। त्यस्तो भयो भने चाहिँ हामी विदेशमा 12 घन्टा खट्छौँ, नेपालमा त झन् हामी कति खट्थ्यौँ होला जस्तो लाग्छ क्या घरिघरि।
खटिहालिन्छ नि त। तर त्यो त अनि
त्यो खटे अनुसार फेरि आम्दानी पनि हुन पर्यो होइन।
पनि हुनु पर्यो। आम्दानी भएपछि त जसलाई पनि खट्नु मन लाग्छ फेरि। अब आम्दानी चाहिँ नहुने अनि खटेर मात्रै त फेरि
त्यही हो, आम्दानी आम्दानी।
आम्दानी।
देखाओ देखाओ, क्यामेरा घुमाओ घुमाओ घुमाओ,
ऊ त्यही हो है हामी बस्ने
क्यामेरा घुमाओ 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 घुमाओ।
नयाँ
ल यताबाट पानी खस्नै लाग्यो है साथीहरू। यो साइडबाट चाहिँ पानी, यो ठाउँमा सबैभन्दा पहिला धेरै पानी पर्ने, पहिला पानी पर्ने ठाउँ यो अरे है।
यो
यो एरियाको
ठाउँ यो मन परेको चाहिँ त्यही भ्यू चाहिँ राम्रो छ। अब पैसा पनि
हामीलाई त्यही हो, अब बजारमा बसिराखेको एकैचोटि गाउँमा आउँदा हामीलाई
सामानहरू किन्नु के के
त्यही मात्रै असजिलो, अरू सबै ठिकै छ, बस्नुलाई हामीलाई आनन्द छ। अब के छ त अनि, कम्पनीले सबै थोक दिएकै छ, ट्याक्सी धरिदिएको छ त अनि।
दिनु परिहाल्यो नि त त्यो त।
उहाँ भएदेखि बसमा 10 मिनट अगाडि कुद्नु पर्थ्यो यसरी बस भेट्नलाई, अहिले यहाँ टक्रक्क रुमको अगाडि आउँछ, त्यही पनि मान्छेलाई कम्प्लेन गर्नु परेको छ।
अहिले त होइन, अहिले त धेरै कुरा सजिलो पनि भएको छ मामा, थाहा छ, नजिक पनि छ होइन।
अनि नजिक
टाइम
टाइम 2-3 मिनटमा काम सकेको, 3 मिनट 4 मिनट 5 मिनटमा त रुम आइपुगिन्छ।
3 मिनटमा रुम आइपुग्ने,
उहाँ त बस रुङ्नु पर्यो, 10 मिनट त्यो बाटोमा रुङ्नु पर्छ।
उहाँ त झन्डै 45 मिनट जस्तो है।
कोठा पुग्दाखेरि ठ्याक्कै आधा घन्टा लाग्छ।
अनि
15 मिनटको त बाटै हो, 10 मिनट हिँड्नुपर्छ।
हो, त्यो भएको कारणले अहिले ठिकै छ,
15 मिनटको त बसको बाटो, अनि 10 मिनट आफू हिँड्नुपर्छ रुम पुग्नुलाई। अहिले यहाँ टक्रकै आउँछ लिनलाई।
त्यो भएको कारणले ठिकै छ।
ठिक छ, एकदम चिल मार्ने हो, चिल मार्ने हो। यो घ्याम्पामा यो दुईटा राँगा चाहिँ पाक्छ होला। पैसा रहेछ यहाँ,
कति छ? ए फेरि जहिले हामी त पैसा भेटेर खतरा।
सानो सानो कोइनहरू छ, कोइनहरू छ। यो माटोको हो, यो ट्रेडिसनल पुरानो घ्याम्पा अरे।
ए यहाँ
खोइ यिनीहरूको यो के हो, यसको मिनिङ चाहिँ के हो थाहा छैन, तर यो घ्याम्पो एकदम दह्रो हुन्छ।
कत्रो छ नि, तर कस्तो डह्रो।
अनि ऊ चिकनले अन्डा पारिरहेछ, यो इस्टरको लागि चाहिँ यहाँ सजाएको। तपाईँहरूलाई अब यताको वरिपरिको यसो छोटो मिठो जानकारी तपाईँहरूलाई दिने कोसिस गरेँ मैले सकेको। हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। हामीले अब कहिलेकाहीँ कहिलेकाहीँ यसो तपाईँहरूलाई नयाँ नयाँ ठाउँको दृश्यहरू देखाउने नै छौँ भन्दै आजको यो छोटो मिठो हाम्रो भ्लगबाट हामी दुवैजना बिदा लिन चाहन्छौँ। हस्त नमस्कार, बाई बाई सबैलाई, जय नेपाल।